दर्शक महानुभावहरू नमस्कार, यो हो खतरा न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थिति भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिनुहोला।
सुरु गरौँ आजका मुख्य मुख्य समाचार। रवि र छविको मुद्दामा सुनवाईका लागि पेशी तोकियो। जेनजी आन्दोलनका कारण सिमराका विद्यालय बन्द। नेकपा एमाले आज काठमाडौँमा कार्यक्रम गर्ने। राष्ट्रपतिलाई 23 जेनजी समूहको ज्ञापन पत्र, जेनजीका माग पूरा नगर्ने भए प्रधानमन्त्रीलाई फिर्ता गरौँ। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुनौ अब समाचार विस्तारमा। नेकपा एमाले आज काठमाडौँमा कार्यक्रम गर्ने भएको छ। एमाले नेसनल भोलिन्टियर फोर्सले बिहान 11 बजे कार्की ब्याक्वेटमा कार्यक्रम गर्ने भएको छ। बबरमहलमा भेला भएर माइतीघर हुँदै बबरमहल र त्यहाँबाट बानेश्वर जाने क्रम रहेको फोर्सले जनाएको छ। कार्यक्रमको प्रमुख अतिथि एमाले अध्यक्ष केपी शर्मा ओली रहनेछन्। एमाले कार्यक्रमबारे जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई जानकारी गराइसकेको छ। प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले कार्यक्रमका लागि निवेदन आएको भए पनि त्यसबारे विचाराधीन नै रहेको बताए। त्यसैगरी शनिबार प्रदर्शनी मार्गमा एमाले बागमती प्रदेश कमिटिले अर्को कार्यक्रम आयोजना गर्ने बताएको छ। त्यस दिन शान्तिपूर्ण जनप्रदर्शन तथा जनसभा कार्यक्रम गर्ने भनिएको छ। सरकार र एमाले बीच तनाव, मङ्सिर 6 मै सरकार ढाल्ने धम्की। बुधबार सिमानामा भएको जेनजी प्रदर्शनको कारणले नेपाली राजनीति फेरि तरङ्गित भएको छ। सुशीला कार्की नेतृत्वको सरकारले आगामी फागुन 21 मा आम निर्वाचन गराउने तयारी गरिरहँदा भएको यो आन्दोलनले फेरि सुरक्षा चुनौती थपेको छ। यसकारण दलहरू पुनश्च आतंकित बनेका छन्। राजनीतिक दलका नेताहरूलाई नै प्रदर्शन र आवत जावतमा निषेध गर्ने गरी भएको यो गतिविधिलाई लिएर दलहरू शान्तिपूर्ण कार्यक्रमहरू गर्न सकिने संवैधानिक अधिकार नै हनन भएको ठम्याएका छन्। यही मुद्दालाई लिएर पुनः निर्धारित मितिमा निर्वाचन गराउन सरकार सक्षम होला भन्ने प्रश्न आम रूपमा उठेको छ। सिमरा प्रदर्शन एमालेमाथि आक्रमण। बुधबार एमाले महासचिव शङ्कर पोखरेल र महेश बस्नेत लगायत नेताहरू बारामा आयोजित पार्टीको कार्यक्रममा सहभागी हुन जाने सूचना पाएपछि सिमरामा तनाव भएको थियो। एमाले नेताहरूलाई नै बन्देज गर्ने गरी जेनजीहरूले प्रदर्शन गरेपछि सिमरामा युवा संघ र जेनजी युवाहरूबीच दोहोरो झडपको अवस्था सिर्जना भयो। यसपछि शङ्कर पोखरेल र महेश बस्नेत सवार जहाज नै बारा जान सके। किन मागिरहेका छन् त सुदन गुरुङले गृहमन्त्रीको राजीनामा? भदौ 23 र 24 को जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारमा अधिवक्ता ओमप्रकाश अर्याल गृहमन्त्री बने। कतिपय जेनजीले आपत्ति जनाउँदा जनाउँदै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह निकट मानिएका अर्याल गृहमन्त्री बनेका थिए। तिनै गृहमन्त्री अर्यालसँग अहिले जेनजी आन्दोलनको केन्द्रमा पुगेका सुदन गुरुङको टसल बढिरहेको देखिन्छ। एकपछि अर्को फेसबुक स्ट्याटस लेख्दै गुरुङले उनको राजीनामा माग गरिरहेका छन्। सोमबारको सिमरा घटनापछि त गुरुङ गृहमन्त्रीप्रति झनै आक्रामक देखिएका छन्। यसअघि बेला मौकामा राजीनामा मागिरहेका उनले अहिले यसको गति बढाएको देखिन्छ। गृहमन्त्रीले राजीनामा नदिए आन्दोलन गर्ने सम्मको योजना बनाएको गुरुङ निकटका जेनजी अगुवाहरूले बताइरहेका छन्। गुरुङ एकाएक गृहमन्त्री अर्यालमाथि खनिएको भने होइनन्। प्रधानमन्त्री कार्कीलाई अर्याललाई गृहमन्त्रीमा सिफारिस गर्ने समाचार आए लगत्तैदेखि नै गुरुङ उनी विरुद्ध खनिएका थिए। गुरुङसहित केही जेनजीले अर्याल आन्दोलन हाइज्याक गरेर गृहमन्त्री खान आएको आरोप लगाएका थिए। आरोपमा मात्रै सीमित नरहेका जेनजी गृहमन्त्रीमा अर्याल सिफारिस भएको दिन राति नै बालुवाटार पुगे। केही घण्टा अगाडि मात्र पदभार ग्रहण गरेकी प्रधानमन्त्री कार्कीको राजीनामा मागे। यो खै के हो लयर त्यहीभित्र बसेर गृहमन्त्री बनाउँदो रहेछ, म चाहिँ लास सासमा हिँडिरहेको थिएँ। आन्दोलन हाइज्याक भएको बताउँदै त्यसबेला सुदन गुरुङले भनेका थिए, हाम्रो आन्दोलन हाइज्याक भयो, सबैभन्दा पावरफुल नेपाली जनता हो, कसैले हामीलाई रोक्न सक्दैन। जुन ठाउँमा लगेर हामीले राखेका छौँ त्यही ठाउँबाट थुतेर निकालिदिन्छौँ। उनै गुरुङ पछिल्लो समय झन खुलेर गृहमन्त्री विरुद्ध लागिरहेको सामाजिक सञ्जालमा आएका उनका अभिव्यक्तिले देखाउँछ। मंगलबार बिहान मात्र एक पोस्ट गर्दै गुरुङले लेखेका छन्, न्यायले पनि शहीदहरूलाई जिस्क्याइरहेको देखिन्छ। शहीद परिवार कस्तो देशमा सन्तानले रगत बगाए भन्दै झस्किँदै गरेको सुनिन्छ। बारा जिल्लाका जेनजी अगुवा जो सोमबारको घटनामा सडकमा थिए, को भिड सेयर गर्दै गुरुङले गृहमन्त्रीलाई सोधेका छन्, दो बच्चाहरूको रगतले लतपतिएको कुर्सीमा बसेर हत्याराहरू ठाडो शिर उठाएर हाँस्दै हिँडेको लाचार भएर टुलटुल हेरेर बस्न लाज लाग्दैन गृहमन्त्रीज्यू?
सरकार र बञ्चरे डाँडाका स्थानीयबीच 11 बुँदे सहमति, फोहोर विसर्जनको अवरोध हट्ने। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन स्थल बञ्चरे डाँडाका स्थानीय बासिन्दा र सरकारबीच बिहिबार सिंहदरबारमा भएको छलफलपछि 11 बुँदे सहमति भएको छ। यो सहमतिसँगै स्थानीयले फोहोर ढुवानी तथा विसर्जनमा गरेको अवरोध तत्काल हटाउने र काम सुचारू गर्ने भएका छन्। सहमतिका प्रमुख बुँदाहरू निम्नलिखित रहेका छन्। मुद्दा र क्षतिपूर्ति, मुआब्जा र बजेट, लिचेट र प्रदूषण नियन्त्रण, स्वास्थ्य र शिक्षा, आर्थिक सहयोग र रोजगारी। पटक पटक आफ्ना मागलाई व्यवस्था गरेको भन्दै स्थानीयहरू आन्दोलित हुँदै आएका थिए। 15 दिन अघि सहरी विकास मन्त्री कुलमान घिसिङले समेत समस्या समाधानको आश्वासन दिए पनि पूरा नभएपछि पुनः आन्दोलन भएको थियो। अब यो सहमतिले समस्याको दीर्घकालीन समाधानको बाटो खुलेको विश्वास लिएको छ। यसैगरी जेनजीलाई मन्त्री पुनले भने, तिमीहरूका सबै माग पूरा गर्न सक्दिन, निर्वाचनपछि आफै सरकार बनाएर पूरा गर। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले गाउँ फर्किन जेनजी युवाहरूलाई आग्रह गरेका छन्। सोमबार सिंहदरबार स्थित मन्त्रालयमा जेनजी 2ले बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उनले यस्तो आग्रह गरेका हुन्। उनले कतिपय मागहरू पूरा गर्न नसक्ने किसिमका रहेको भन्दै अब आगामी निर्वाचनबाट युवा जिताएर ल्याउन र आफ्नै सरकारबाट सबै मागहरू पूरा गर्न आग्रह गरे। आफ्नै निर्वाचनमा भाग लिएर जितेर आउन र मागहरू पूरा गर्न उनले आग्रह गरे। मन्त्रालय आउँदै मन्त्रीलाई ज्ञापन पत्र बुझाएर माग पूरा नहुने भन्दै आफै गाउँ फर्किएर निर्वाचनमा भाग लिए निर्वाचन जितेर आएर आफ्नै सरकार बनाई माग पूरा गर्न आग्रह गरे। केही मागहरू भने विचार गर्न सकिने मन्त्री पुनको भनाइ छ। मन्त्री पुनले भने, अब यो तिमीहरूको सबै माग पूरा गर्ने हो भने तिमीहरू आफै चुनाव लड्ने, सरकार बनाउने, यसपछि कुरा आफैले गर्ने, योभन्दा अर्को उपाय छैन। यहाँ क्यामेरा तेर्साएर बस्ने होइन। यस्तो किसिमको माग मन्त्रालय आउँदै मन्त्रालयलाई माग राख्ने होइन, आफै गाउँ गाउँमा जाने हो। तिमीहरूको माग मात्रै पूरा गरेर हुन्छ, मेरो पनि त माग पूरा गर्नुपर्ने हुन्छ। अब जेनजीको भाइ बहिनीहरू काठमाडौँ बस्न छोडेर सबै आफ्नो गाउँमा जाने, युवा नेताहरू ल्याउने र यस्ता किसिमका मागहरू पूरा गर्ने। केही मागहरू विचार गर्न सकिन्छ, सबै मागहरू पूरा गर्न सकिँदैन। बेलायतको पिआर लिन अब कम्तीमा 10 वर्ष, अवैध बसेकालाई 30 वर्ष। अध्ययनका लागि करिब 3 वर्ष अघि बेलायत आएकी रचना थापाले पढाइ बीचमै छाडेर वर्क पर्मिट भिजा लिइन्। करिब 20 लाख रुपियाँ खर्च भए पनि वर्क पर्मिट स्ट्याटस उनका लागि बेलायतमा रहन सुरक्षित थियो। यस रुटबाट छिटै पिआर मिल्ने, जति घण्टा पनि काम गर्न पाइने र विद्यार्थीलाई जस्तो पार्ट टाइम जागिर नपाउने चिन्ता र असाइनमेन्टको काम भार बोकिराख्न पर्दैनथ्यो। त्यति बेला पढाइ नसक्दै विद्यार्थी रुटबाट वर्क पर्मिट भिजा परिवर्तन सम्भव थियो, जुन नियम अहिले बन्द भइसकेको छ। तर अहिले उनलाई सरकारको नयाँ प्रस्तावित नियमले निकै तनाव सुरु भएको छ। अब 2 वर्षपछि पिआर पाइन्छ भन्ने आशामा धेरै खर्च गरेर दुःख पनि भयो।